सङ्खुवासभा, भोजपुर माथिल्लो भाग।
हजुर।
अनि त्यता चैनपुर, यता माथिल्लो तेर्सोङ पनि माथिल्लो माथिल्लो बसन्तपुर यता बाटो यही बाटो हिँडिन्थ्यो।
सङ्खुवासभा।
भर्खरै भर्खरै माथितिर त्यो तिन चुलाहरू बन्दै गरेको बेला चाहिँ आरा धरान र तिन चुला मात्रै थियो त्यतिखेर।
ए। त्यसपछि आज दोस्रोचोटि?
हजुर, दोस्रोचोटि।
ए, धेरै लामो ग्याप रहेछ।
हजुर।
के के परिवर्तन भएको देख्नुभयो?
अब परिवर्तन अब धेरै कुराहरू परिवर्तन छ, अब धेरै थपिएछन् होइन।
हजुर।
अब।
घुम्दै हुनुहुन्छ जेष्ठ नागरिक मनोरञ्जन पार्क?
हजुर, यहाँ घुम्नु घुम्नु हेर्नु भनेर आएको, हेऱ्यौँ देख्यौँ।
हजुर।
अब हाम्रै हर्क साम्पाङज्यूले नै होला।
हजुर हजुर।
अनि उहाँलाई धन्यवाद, धेरै धेरै धन्यवाद। त्यसमा उहाँले चाहिँ यो उहाँको then, उहाँको काम, उहाँको कृति पछिसम्म रहोस्। यही नै। आजसम्म तिनचोटि भइसक्यो मात्रै।
तिनचोटि भइसक्यो। भनेपछि अझै पनि यो बन्दैछ। च्याब्रुङ बजाउनु भयो हजुरले?
हजुर, त्यो बजेन, हामीले यस्तो गरेर नक्कली होइन, सक्कली नै होला, तर धेरै मोडेको छ।
बज्दो रहेछ? बजेन है, नक्कली रहेछ। ए।
भाग बाहिर पनि छ, बाहिरबाट मोडेको, तर मोडेको भन्दा नि काठैको यो हजुर, सोको लागि देखाउनु।
ए, त्यही भएर बजेन, सोको लागि राखेको रहेछ है। ए हजुर हजुर।
हजुर,
ल, हजुर चाहिँ कुन ठाउँबाट आउनुभयो?
म हजुर धनकुटा पाखरीबास नगरपालिका 8देखि आएको।
धनकुटा पाखरीबास। ए, उमेर चाहिँ कति भयो हजुरको?
उमेर अहिले 66 हजुर, 66।
66 वर्ष। यो अहिले जुन जहाँनिर यो च्याब्रुङ बजाउनु भयो नि, यो जेष्ठ नागरिक मनोरञ्जन पार्क भन्छ, जो चाहिँ हजुर जस्तै उमेर अब ढल्किँदै गइसकेपछि अनि रमाइलो गर्नको लागि, भेटघाट गर्नको लागि बन्दै गरेको यो पार्क घुमिसक्नुभयो?
हजुर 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 हजुर। घुमिसक्यो प्रायः सबै, माथि आरा धरानतिर पनि पुगेर आइयो।
हजुर।
हजुर हजुर, अब फर्किने क्रममा छु।
ए, अब फर्किँदै हुनुहुन्छ। यो पार्क चाहिँ कस्तो लाग्यो हजुरकै जेष्ठ नागरिक?
एकदमै राम्रो लाग्यो, श्रम दाताले अब दिनुभएको एकदमै राम्रो लाग्यो।
राम्रो।
योभन्दा खुसी हुने ठाउँ कहाँ छ र?
एकदम खुसी।
यहाँतिर यो बगर खेर गइरहेको बगरहरू, यस्तो सौन्दर्य ठाउँ भयो, अति नै राम्रो लाग्यो।
हजुर। तपाईँको पछाडिपट्टिको म घर देखाउन चाहन्छु, कस्तो लागिरहेछ त यो घर? गाउँघर जस्तो लागिरहेछ कि?
यो गाउँघरको गाउँघर जस्तो लाग्यो एकदमै। यो पनि हाम्रो कल्चर हो, एकदमै राम्रो देखाउनु भएछ।
संस्कृतिभित्र है।
हजुर हजुर, राम्रो लाग्यो।
ए ए ए विशेष गरेर यो चाहिँ लिम्बू संस्कृति भन्छन्, माथि शिरमा सिलाम सागमा पनि राखिएको छ।
हजुर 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 हजुर।
हजुरले चाहिँ कस्तो लाग्यो त नि यो?
यो संस्कार हो हाम्रो, एकदमै राम्रो लाग्यो हजुर, सबै ठिक छ, ठिक छ, ठिक छ।
राम्रो छ, ठिक छ है।
यहाँ त खोट लगाउने ठाउँै छैन।
ठाउँ छैन।
अब यस्तो खेरो गइरह्यो। पहिला हामी यहाँबाट नुन बोकेर, यो ढाकर बोकेर भारी लिएर हामी हिँड्थ्यौँ, खाली खुट्टा पनि हिँडिन्थ्यो, कति दिन लगाएर आइन्थ्यो।
हजुर। ए
अब टाढो टाढोदेखि आउनुहुन्थ्यो, यतातिर बगरतिर बाटोहरू फोहोरहरू भएर ढाक्रेहरू बसेर हिँडिन्थ्यो। हामी नै ढाक्रे जीवन बिताइएको हो।
ए,
अनि त अब त्यसरी हुन्थ्यो। अहिले त्यो यो ठाउँलाई यसरी हामीले हाम्रै आफ्नै आँखाले हेर्दाखेरि त साह्रै खुसी लागेको छ।
यो ठाउँ यहाँले पहिला पनि हिँड्नुभएको रहेछ।
हजुर,
यो ठाउँ त्यस्तो घारी थियो है?
घारी भन्दा नि मान्छेको चहलपहल, घारी त घारी नै भइहाल्यो।
घारी नै
मानिसको चहलपहल चाहिँ ढाक्रेहरूको लाइन यतिकै चल्थ्यो क्या, लाइन लाइनै लाइनै हिँड्ने।
लाइन थियो यो ठाउँमा। ए हजुर।
अब बास बसिन्थ्यो, अनि 4 आना 8 आना तिरेपछि दाउरा दिन्थे, भाँडा दिन्थे, भात पकाएर खानु पर्थ्यो, त्यस्तो सिस्टम थियो।
दाउरा 4 आना 8 आना। ए, भनेपछि यहाँ त यो ठाउँसँग त धेरै पुरानो मित्रता रहेछ है।
हजुर, मित्रता हजुर एकदमै।
भारी पनि बोक्नुभयो?
हाम्रो त आदान प्रदान नै यही बाटो हो। अब धनकुटा, सङ्खुवासभा, भोजपुर माथिल्लो भाग, अनि त्यता चैनपुर, यता माथिल्लो तेर्सोङ पनि माथिल्लो माथिल्लो बसन्तपुर यता बाटो यही बाटो हिँडिन्थ्यो।
ए हजुर। सङ्खुवासभा।
खच्चरहरू, घोडाहरू, खच्चरहरू, ए चौरीहरूमा पनि भारी बोकाउने गर्थे। माथि माथि यता लाङचुङ खोलापट्टिबाट लिएर आउँथे, नुन बोकाएर जान्थे, त्यस्तो गर्थे।
नुन बोकाएर खच्चरहरू पनि यो बाटो हिँड्थ्यो है?
हिँड्थे हिँड्थे घोडाहरू यसरी हिँड्थे।
ए, घोडाहरू।
हजुर,
यहाँले भारी पनि बोक्नुभयो यो बाटो?
बोकियो हजुर, नबोकी त नुनै फलाम नपुगी।
कति दिनमा?
हाम्रो चाहिँ तपाईँको यो पाखरीबास नगरपालिका हो, नजिकै हो, तर हिँडेरै आउनु पर्थ्यो। हिँडेर आयो, खाली आयो ढाकर बोकेर, अनि फर्किँदा त यहाँदेखि 2 दिन लाग्थ्यो तपाईँको भारी सामान।
2 दिन लाग्थ्यो।
हजुर हजुर
ए, नुनको भारीहरू, सामानहरू के केहरू?
हजुर हजुर हजुर।
सामानहरू चाहिँ खास के के लानुहुन्थ्यो त्यो समयमा?
सामानहरू चाहिने दैनिकी अब बर्खाको लागि स्टोक गर्नको लागि नुन, फलाम, साबुन, चिनी, तेल यस्तै त हुन्छ र।
नुन,
विशेष गरेर उतिखेर बत्ती थिएन, किराँत मट्टीतेलको पनि आवश्यक पर्थ्यो, त्यस्तै त्यस्तै लगिन्थ्यो, टुकी टुकीहरू बालिन्थ्यो, त्यस्तै लगिन्थ्यो।
खानेकुराहरू, मट्टीतेल, कुपी टुकीहरू बाल्ने, मट्टीतेलहरू, नुनहरू ल्याउनको लागि आउनुहुन्थ्यो त्यो समयमा।
हजुर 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 हजुर, विशेष गरेर हजुर।
उताबाट पाखरीबासदेखि धरान आउँदाखेरि चाहिँ के लिएर आउनुहुन्थ्यो?
आउँदाखेरि तुलफुलको सिजनमा यस्तै कागतीहरूले साट्न पाइन्थ्यो, सुन्तलाहरू नस्पातीहरूले साट्न पाइन्थ्यो, घिउले नुन साट्नु, घिउले साट्दाखेरि चाहिँ त हजुरहरूले स्मरण होस् कि घिउले खुट भन्ने चलन थियो।
खुट।
एक माना घिउलाई मतलब 22 खुट 24 खुट, एक माना छ भनेदेखि 25 माना बराबर, 22 माना बराबर दिन्थ्यो त्यतिखेर।
2 खुट।
हजुर, त्यस्तो खुट गरेर फुट भन्दो रहेछ, फुट भन्ने त्यो माडवारीहरूको चलन थियो। अनि नाप्यो, घिउ एक माना छ भनेदेखि त्यही बमोजिमले अनि त्यति नै भरेर अनि हालिदिन्थ्यो ढाकरमा तपाईँको।
भनेपछि नगद त्यसो जिन्सीदेखि जिन्सी नै साट्ने।
जिन्सी साटिन्थ्यो, अनि कागतीहरूमा नि साटिन्थ्यो, त्यस्तो सिस्टम थियो।
कागतीले चाहिँ खास के साट्नुहुन्थ्यो, घिउले के साट्नुहुन्थ्यो?
कागतीले त त्यही अनुसारले त्यसलाई मूल्याङ्कन गरेर त्यसरी, अनि नस्पातीहरू चाहिँ कम मात्रामा जान्थ्यो, त सस्तो फल भएर होला।
कम मात्रा। ए, त्यति बेला घिउलाई पैसामा बेच्नु पर्यो भने चाहिँ कतिमा बिक्री हुन्थ्यो गाउँघरतिर?
त्यस्ता त तपाईँको के परेवाको जोडी र घिउको दाम एउटै भन्थ्यो। मैले जान्दाखेरि मेरो बाल्यपन भन्दा त्यस्तै 14-15 वर्षको उमेरमा 2 रुपियाँले परेवा पनि त्यही हिसाबले जान्थ्यो, अनि घिउ पनि 2 रुपियाँ माना हुन्थ्यो, 2 रुपियाँ माना हुन्थ्यो।
ए, 2 रुपियाँ माना परेवा जोडी।
परेवा जोडी
सहरमा चाहिँ कसरी बिक्री हुन्थ्यो धरानमा?
धरानमा त्यस्ता नै त्यही नै हो, 2 रुपियाँ मानै त्यस्तै बिक्री हुन्थ्यो।
2 रुपियाँ। गाउँमा पनि यहाँ पनि
गाउँमा त अब अलिक सस्तै हुन्थ्यो होला, अब त्यस्तो अलिक गरिएन हिसाबले त्यसरी गरिन्थ्यो।
सस्तै हुन्थ्यो। अब यो ठाउँ यस्तो भनेको छ, कसरी सम्झिनुहुन्छ त यो ठाउँ यस्तो हुन्छ जस्तो लागेको थियो यहाँले?
यो त हामी त शङ्कै गरेको थियौँ, अब यो बाटो गाडी कुद्छ भनेर हामीले कसले सोचेको थियो होला र।
सोच्नु भएको थिएन।
सोचेको थिएन। हाम्रो पुर्खाहरू कति त गाडी नहेरी नै गए, मरे।
हजुर।
म हिँड्दाखेरि हजुरको यो फुस्रे कोलेनी भन्थ्यो त्यतिखेर, pension camp, Indian camp pension camp थियो।
कोलेनी, हजुर, pension office
त्यहाँ मेरो मामाहरूसँग आउँदाखेरि ढुङ्गै पत्रै छापिएको थियो त्यतिखेर, पिच भएको थिएन, रङ हालेको थिएन, पछाडिबाट लाग्यो। हुँदा हुँदै हुँदा हुँदै गाउँघरै पुग्यो। अब त्यस्तो भयो।
गाउँघरै पुगेको बाटो।
हजुर हजुर।
अहिले त तपाईँको धरानदेखि पाखरीबास त मजाले गाडी बाटो पुग्छ, गाउँ गाउँ नै पुग्छ।
पाखरीबास गाउँ गाउँै माकुराको जालो जति टाढो छ कच्ची चाहिँ। मेरो घर मुगा हो हजुर, मुगा हो, त्यहाँसम्म ग्राभलिङ गरिएको छ, ग्राभलिङ बर्खा चल्न पनि सजिलो छ।
मुगा। ए, मुगा कहाँनिर हजुरको?
मुगा 8 नम्बर वार्ड पर्छ, सिरानै पर्छ मुगा हजुर।
8 नम्बर वार्ड। ए, भनेपछि अहिले कच्ची बाटो भए पनि गाउँघरमा पुगिसकेको छ।
हजुर हजुर हजुर, गाउँघरै पुगेको छ।
अब हामी जस्तो हजुरको छोरा नातिहरूको लागि यहाँले भन्नुपर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ, भनिदिनुहोस् न केही।
हजुर। अब हाम्रो छोरा नातिहरूको पालामा त अब खै कुन जुग आउने हो, अब वैज्ञानिकहरू धेरै उत्पादन भए, अब त गुड्ने मान्छे भन्दा नि उड्ने धेरै भइसके, अब त ड्रोन सिस्टमहरू नै आइसके, अनि त्यस्तो हुन्छ।
उड्ने धेरै भइसक्यो।
अब पछाडि अब हामी त कति बाँचौँला र नानीहरूको भविष्य एकदमै उज्यालो छ।
उज्यालो देख्नुहुन्छ।
सरकारहरू पनि राम्रो राम्रो तरिकाले आउन्, राम्ररी राज्य चलाउन्, भ्रष्टाचार नहोस्, त्यही भन्न चाहन्छु। अहिलेको नयाँ ताजा सरकारहरूलाई एकदमै आशीर्वाद दिन्छु। अहिले उहाँहरूले प्रगति गर्नुहुँदैछ, जस्तै हाम्रो हर्कज्यूले सुरु गरेर देखाउनु, उहाँ नै अगुवा हुनुहुन्छ नि होइन, उहाँले गरिदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद।
हजुर।
आगामी उहाँको दिन राम्रो होस्, सप्रियोस्।
के लाग्छ यहाँले जस्तो अब यो यसको परिकल्पना चाहिँ हर्क साम्पाङले गरेको कामहरू कतिको राम्रो लाग्छ यहाँलाई?
खोइ त्यो त भन्ने ठाउँै राख्नुभएको छैन उहाँले।
उहाँको काम।
बोली चाहिँ उहाँले अलिकति ठाडो भाषा भन्दाखेरि मलिन भाषाले बोलिदिनु भएदेखि अति सती हुन्थ्यो होला।
हजुर। छुच्चो।
अलिक छुच्चोपनले बोल्नुहुन्छ तर सत्य बोल्नुहुन्छ नि त, देखेको कुरो केही नराख्ने।
सत्य भन्नुहुन्छ।
अनि उहाँलाई मुरी मुरी धन्यवाद छ। उहाँको भविष्य चुलिएर जाओस्, त्यसरी भन्न चाहन्छु।
ए, त्यही भन्न चाहनुहुन्छ है।
हजुर हजुर हजुर।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
परशुराम राई हजुर, परशुराम राई हजुर,
हजुर, परशुराम राई, धनकुटा, पाखरीबास नगरपालिका, वार्ड नम्बर 8।
धनकुटा पाखरीबास नगरपालिका वडा नम्बर 8 हजुर।
ए, हस्, धन्यवाद।
हजुर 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 हजुर।
ल नमस्ते, हजुरको शुभ नाम भन्नुहोस् न।
हजुर, मेरो नाम चाहिँ गीता राई।
गीता राई।
हजुर हजुर,
बाबाले घुमाउनु ल्याउनु भएको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा है?
हजुर, यो बन्ने क्रममा रहेछ होइन, र पनि सुन्दै गरेको थियो, अनि त्यसले गर्दाखेरि यता डुल्दै आउने क्रममा यता पनि आइरहेको छु।
हजुर हजुर। कस्तो लाग्यो त नि यहाँले व्यक्तिगत रूपले भन्नु?
ठिकै लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो, अझै राम्रो हुनेवाला रहेछ त्यसमा।
राम्रो लाग्यो रहेछ। हजुर।
हजुर,
यहाँ धनकुटादेखि नै आउनुभयो कि के यता धरानतिरै यहाँको बसोबास?
धनकुटैदेखि आउनुभएको छ बुवा चाहिँ, म चाहिँ यहाँ यतैतिर बस्दैछु अहिले।
धनकुटा। हजुर, धरानतिरै कि?
हजुर,
ए, बाबालाई आज घुम्नु ल्याउनु भएको छ।
हजुर, घुमाउनु।
बाबाले घुमाउनुहुन्छ। सबै ठाउँ घुमाइसक्नुभयो?
यतातिर प्रायः त सबैतिर घुमिसकेँ।
माथि श्रम संस्कृति पार्क, यो चाहिँ अन्तिम पार्क, अब यो घुमाउँदै हुनुहुन्छ।
संस्कृति पार्क अब। हजुर, अब हजुर
यो पार्कबारे यहाँले सुन्नुभएको थियो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेर?
हजुर, सुनेको अनि अब सामाजिक सञ्जालहरूबाट हेर्दै आएको, त्यसले गर्दाखेरि।
हजुर। ए, के पाउनुभयो त वास्तवमा? ज्येष्ठ नागरिकहरूको लागि उत्कृष्ट छ, राम्रो छ या के छ?
राम्रो छ, राम्रो छ।
राम्रो छ है,
अब हेर्दै फाउन्डेसन नै राम्रो छ भनेपछि भोलि पर्सि झनै राम्रो हुन्छ भन्ने आशा छ होइन, राम्रो।
राम्रो छ। कहिलेकाहीँ यहाँले बाबा बाजेहरूले खेल्नु भएको एउटा बागचाल भन्दो रहेछ कि,
हजुर
थाहा छ यहाँले?
हजुर हजुर।
त्यो बागचाल खेल्ने ठाउँ पनि बन्दैछ यहाँनिर, चेस खेल्ने, त्यो के के खेल्नेहरू यत्रो तर गोटी चाहिँ ठुल्ठुलो हुन्छ, यहाँनिर बन्दैछ, त्यो बन्नु बाँकी छ कि।
ए हजुर, हजुर, हजुर। त्यस्तो बन्यो भने झनै राम्रो, पुराना खेलहरूको जगेर्ना पनि हुने भयो होइन, धेरै राम्रो।
भनेपछि हजुर हजुर
अनि अब हाम्रो अब उहाँहरू नै बुढापाकाहरू आउने आएर खेल्ने हुँदाखेरि उहाँहरूलाई पनि रमाइलो लाग्ने।
हजुर हजुर, रमाइलो।
अब नयाँ पुरानो नयाँ खेलहरूको बिचमा चाहिँ पुरानो खेलहरूको अस्तित्व पनि रहने त्यो धेरै राम्रो।
रहनुपर्छ।
हजुर।
यहाँ कतिचोटि घुम्न आउनु भएको छ कि यो ठाउँ के आउनुभयो?
योभन्दा पहिला पनि आएको थियौँ, तर यो बनेको थिएन त्यतिखेर चाहिँ।
यो बनेको थियो।
हजुर, योभन्दा अगाडि चाहिँ भर्खरै भर्खरै माथितिर त्यो तिन चुलाहरू बन्दै गरेको बेला चाहिँ आएको थियो।
ए
आएर धरान र तिन चुला मात्रै थियो त्यति।
त्यसपछि आज दोस्रोचोटि।
हजुर, दोस्रोचोटि।
ए, धेरै लामो ग्याप रहेछ।
हजुर।
के के परिवर्तन भएको देख्नुभयो?
अब परिवर्तन अब धेरै कुराहरू परिवर्तन छ, अब धेरै थपिएछन् होइन।
हजुर,
अब त्यसलाई चाहिँ परिष्कृत गरेर धेरै राम्रो बनाएको छ।
राम्रो छ, अझै राम्रो बन्नु जरुरी छ, बन्दैछ काम।
अझै राम्रो हुने क्रम रहेछ होइन।
अब अन्तिममा छ र अन्तिममा जो चाहिँ हाम्रो च्यानल मार्फत विश्वभर हजुरको यो अभिव्यक्तिलाई पुग्नेछ, के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
हजुर। यस्तो खेर गइरहेको ठाउँहरूलाई चाहिँ यति धेरै सदुपयोगमा ल्याएर होइन, हाम्रो अब आफ्नो संस्कार संस्कृति सँगसँगै अब मनोरञ्जन ठाउँहरू, यस्तो मनोरञ्जनका लागि ठाउँहरू बन्दैछ।
हजुर,
यसको लागि चाहिँ जति पनि सुने जानेको र बुझेको मान्छेहरूले हेर्न आउनुहोस्। अरू नबुझ्ने नसुन्नेहरूलाई पनि आफ्नो तर्फबाट सुनाएर बुझाएर हेर्ने र पर्यटन प्रवर्धन गराइदिनु हजुर।
त्यही भन्न चाहन्छु है। हस्, धन्यवाद। ल
हजुर।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो यस सम संस्कृति पार्कको नजिकै निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क रहेको छ। यसैमा घुम्न आउन भएका पर्यटकहरूको आफ्नो धारणा उहाँले व्यक्त गरिसक्नु भएको छ र उहाँहरूको धारणा पक्कै पनि सुन्दाखेरि यहाँ अत्यन्तै सुन्दर र उत्कृष्ट बनेको छ यो पार्क। यस अर्थमा यो पार्कले धेरै राम्रो राज्यलाई पनि एउटा केही टेवा पुग्छ पर्यटन प्रवर्धन गर्नका लागि। त्यसै गरी ज्येष्ठ नागरिकहरूको सम्मानको लागि भने हामीले आशा विश्वास राखेका छौँ। यहाँ बिस्तारै बिस्तारै दिनानुदिन पर्यटकहरू आउने क्रम जारी रहेको छ। अझै पनि यसको संरचना निर्माण हुने क्रम जारी नै रहेको छ। त्यस कारणले पनि यो खास बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँ अत्यन्तै अझै पनि यहाँनिर संरचनाहरू निर्माण हुने क्रम जारी नै रहेको छ। अझै पनि पर्यटकहरू घुम्न आउने क्रम जारी रहेको छ। हामी यहाँनिर देख्न सक्छौँ विभिन्न ठाउँबाट उहाँहरू चाहिँ घुम्न आउनुभएका पर्यटकहरू हुनुहुन्छ, घुम्दै हुनुहुन्छ। ल लु है हजुरहरू नमस्कार।
नमस्कार।
हजुरहरू कुन ठाउँबाट आउनुभयो?
हामी यही भान्चोक 3 नम्बरबाट।
यहीँ भान्चोकबाट है। घुम्दै हुनुहुन्छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क?
हजुर, यहाँ घुम्नु हेर्नु भनेर आएको, हेऱ्यौँ देख्यौँ,
हजुर,
हजुर,
यहीँ पाथिभरा लाइनबाट हो हजुर, यहाँ
राम्रो लाग्यो।
पाथिभरा लाइन है।
तल धरान 15।
ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भन्छ यस ठाउँलाई है।
हजुर हजुर, मेरो 70 हजुर।
हजुरको उमेर कति भयो? 70 भनेपछि हजुरहरूकै उमेरलाई सम्मान गर्दै हजुर यो पार्क बन्नेछ।
हाम्रो एज। हजुर
यो पार्क पूर्ण रूपमा फ्री, निःशुल्क।
हजुर।
यहाँनिर तपाईँको स्वास्थ्य परीक्षण गर्नको लागि यहाँ फ्रीमा औषधिहरू, स्वास्थ्य चेकअप गर्नको लागि यहाँ बन्दैछ।
यस्तो पनि हुन्छ?
ए
त्यसको लागि पनि यहाँनिर यहाँ पक्कै पनि घुम्दै हुनुहुन्छ। यो पार्कबारे चाहिँ के के सुन्नु भएको छ यहाँले?
यो पार्कबारे त खासै
खासै केही सुनेको छैन।
सुन्नु सामाजिक सञ्जालहरू हेर्नुहुन्न हजुरहरूले कि
त्यति त सुनेको छैन हो हजुर। ज्येष्ठ नागरिक पार्क बन्दैछ अरे भनेको चाहिँ सुनिएको थियो, हेर्न पनि आएको थियो, आउन चाहिँ, तर यो
सुन्नु
हेर्नु त आएको हजुर।
सञ्चालन भएको पनि थिएन। अहिले त अलिक
भएको पनि छैन, अझै बन्दैछ, अझै बनिसकेको छैन।
बन्दैछ। यतिको पनि बनिएको थिएन, अस्ति सुरुमै आएको होइन।
हजुर। ए,
अनि
आज शुद्ध गरेर कतिचोटि घुम्न आउनु भएको छ?
म त धेरैपल्ट आएँ हजुर, यहाँ आइरहन्छु म त, अब काम छैन होइन, यसो
धेरैपल्ट आइराख्नुहुन्छ। ए, कोही कोही बेला यसो स्वास्थ्यलाई पनि यसो
अनि आयो फेरि हेऱ्यो अनि गयो।
रमाइलो।
म यहाँ एक महिना अगाडि आएको थिएँ होला,
एक महिना अगाडि, आज त्यसपछि आउनु भएको छ। कस्तो पाउनु भएको छ त?
त्योभन्दा अगाडि त हजुर धेरै परिवर्तन भएछ हजुर,
कस्तो लाग्यो त नि? धेरै परिवर्तन,
एक महिना पछाडि धेरै परिवर्तन।
धेरै धेरै परिवर्तन छ हजुर।
धेरै परिवर्तन भनेपछि बन्ने क्रम जारी रहेको छ।
धेरै राम्रो काम भएको छ हौ यो। अब अहिले हर्क साम्पाङले चाहिँ राम्रो गरेको छ हौ, साह्रै राम्रो गरेको छ, मलाई साह्रै लाग्यो, राम्रो लाग्यो।
राम्रो गरिरहेछ है।
अनि उहाँको यो then चाहिँ राम्रो हो, यो पुस्तौँ पुस्तासम्म पछिको पिँढीहरूले चाहिँ जान्दछ होइन त,
उपभोग गर्नुपर्ने होइन। यहाँ भनेपछि 70 वर्ष पुग्नुभयो, पक्कै पनि यहाँले हाम्रो जस्तो उमेर त 2-3 वटा खाइसक्नु भएको, त्यो हिसाबले हेर्दाखेरि हजुरहरूको जुन पुरानो दिनहरू याद गर्नको लागि पनि यो ठाउँ विशेष बन्दैछ।
खाइसक्यो हजुर। हजुर
यहाँले खेल्ने कुराहरू, बोल्ने कुराहरू, जुन दौतारी हुँदाखेरिको कुराहरू यहाँ सम्झनाको लागि यो ठाउँ बन्दैछ।
हजुर
यो ठाउँमा खास के के अब थप्नु परेको खण्डमा के के हाल्नुपर्छ जस्तो लाग्यो यहाँले? त्यो समयमा हजुरले जुन देख्नुभएको, गर्नुभएको, खेल्नुभएको कुराहरू।
यहाँ
बागचाल भन्ने यहाँले सुन्नुभएको छ?
बागचाल सुन्छु सुन्छु।
हो, बागचाल अब यहाँनिर बन्दैछ, तर गोटी ठुल्ठुलो हुन्छ।
ए बागचाल, हजुर। ए बुढापाकाहरूलाई यसो रमाइलो दिन कटाउने।
बागचाल। अनि यहाँले उहिले उहिले त्यो के भन्छ गाउँघरतिर त्यो हाकपारे भन्छ, के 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 भाका भन्छ नि, कठ्यौरी भाकाहरू के के गाउने, त्यो गाउने ठाउँ पनि ऊ यहाँ बन्दैछ।
ज्यू ज्यू।
ऊ यहाँ तल तल त्यो बनिएको छैन, त्यहाँ ठुलो एउटा रुख रोप्ने भनेको छ कि।
ए ए हजुर हजुर।
भनेपछि सम्झिनुहोस् त्यो दिनहरू पक्कै पनि स्मरण गर्नको लागि, सम्झिनको लागि यो ठाउँ विशेष बन्दैछ होइन त?
अरू के के छ अरू चाहिँ अरू?
बागचाल खेल्नु आउँछ यहाँलाई?
अलिअलि खेलिन्छ, खेलिन्छ खेलिन्थ्यो।
खेल्नुहुन्थ्यो पहिला। अरू खेलहरूमा के के खेल्नुहुन्थ्यो?
अरू खेलहरू त्यही हो। पहिले त हाम्रो त के थियो र अब बागचाल, डन्डी बियोहरू होइन, कबड्डी खेलिन्थ्यो पहिला, उहिले उहिले कबड्डी थियो, कबड्डी पहिला पहिला पुरानो खेलहरू, अनि डन्डी बियो, त्यही हो, बागचाल।
डन्डीबियोहरू, त्यो पनि बन्दैछ। हजुर। कबड्डी,
अनि अरू के थियो माइला अरू त?
अनि
त्यस्तै हो।
त्यसै त्यसै है। अनि गीत गाउँदाखेरि चाहिँ के के भाकाहरू जस्तो याद हुन्छ नि, के के त्यो बेलाको उहिले उहिले जमानाको?
त्यस्तै हो।
लहरे भाकाहरू,
लहरे,
हो, लहरे भाका,
लहरे भाका,
दोहोरी गीतहरू,
दोहोरी गीत, गोठाले भाकाहरू,
दोहोरी
गोठाले भाका त्यस्तै गाइन्थ्यो।
हो त्यस्तो गाउने ठाउँ पनि यहाँनिर बन्दैछ, सबै थोक बन्दैछ यहाँनिर।
ए त्यो
भनेपछि पक्कै पनि यो ठाउँ त हजुरहरूको कल्पना गरे जस्तै बन्छ होला होइन त? यहाँहरूले खेलेको कुराहरू, गाएको कुराहरू
राम्रो लाग्यो।
स्मरण आउने खालको।
सबै। फेरि तपाईँहरू जस्तै मान्छेले मात्र यहाँनिर प्रवेश पाउँछ।
हजुर हजुर, वृद्धहरूलाई।
त हजुरहरूको जस्तो उमेरमा महिला पुरुष सबैलाई, विशेष गरी युवा केटाहरूले चाहिँ नछिराउने भन्ने खालकोहरू छन्, बालबालिकाहरू तिनीहरूको फाल्टै छ, दौतारी मिल्ने खालको।
ए हजुर हजुर। ए
अब अन्तिममा छौँ र अन्तिममा के भन्न चाहनुहुन्छ यहाँले? यति धेरै राम्रो पार्क बन्दैछ, त्यो पनि फ्रीमा, अब गाडीमा ल्याउने लाने पनि फ्रीमा भन्ने कुराहरू छ, त्यो अब पछि कहिले लागु हुन्छ।
फ्रीमा। एकदम राम्रो राम्रो यो योजना हो त्यो, धेरै राम्रो यो योजना। कसले अब हाम्रै हर्क साम्पाङज्यूले नै होला।
हजुर हजुर।
अनि उहाँलाई धन्यवाद, धेरै धेरै धन्यवाद। त्यसमा उहाँले चाहिँ यो उहाँको then, उहाँको काम, उहाँको कृति पछिसम्म रहोस्, यही नै हो हाम्रो।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम मानधोज तामाङ। हजुर हजुर हजुर।
मनदोष तामाङ है। ल अब हजुर पनि केही भनिदिनुहोस् न यसबारे।
मेरो त ठिकै छ। अब यो राम्रो लाग्यो मलाई, यो पनि यो बनेको होइन, यो बनेको राम्रो लाग्यो।
राम्रो लाग्यो। कतिचोटि घुम्न आउनु भएको छ कि?
म आजसम्म 3 चोटि भइसक्यो मात्रै।
3 चोटि भइसक्यो। भनेपछि अझै पनि यो बन्दैछ। कहिले अन्तिमचोटि आउनुभएको थियो? कहिले?
अन्तिम होइन, आज अन्तिम पहिले एक वर्ष अगाडि, एक वर्ष अगाडि आएको एक वर्ष अगाडि।
आजभन्दा एक वर्ष अगाडि नै? ए भनेपछि त यहाँ त घारी पो थियो त।
यहाँ यो बनाएको थिएन नि,
होइन, यो बनेको थिएन एक वर्ष होइन, दोस्रोचोटि आउँदा यो भर्खर बनिँदै थियो यहाँनिर।
घारी थियो यो हिजो थियो। ए भनेपछि यो तेस्रोचोटि रहेछ।
कहिले पो आएको म,
भयो महिना दिन, 2 महिना, निकै महिना।
ए कति महिना होइन, निकै महिनामा,
ए
3 महिना 4 महिना भयो।
खै के महिनामा आएको थिएँ। भर्खर बनिँदै
3-4 महिना त्यस्तै होला।
त्यस्तै।
भर्खर भर्खर सुरु हुँदै थियो, तल बाह्र अहिले भर्खर सुरु हुँदै थियो।
ए यहाँ कति सालको हुनुहुन्छ, कति वर्ष पुग्नुभयो?
अहिले 63 पुगेँ।
अनि भनेपछि 63 वर्ष भनेपछि हजुरको पनि बिस्तारै बिस्तारै।
पहिला पहिला यो बाटो हिँडिन्थ्यो, यसोबाट धरान
ए हजुर पनि हिँड्नुभयो होला, हजुर पनि यो बाटो।
अनि यहाँबाट हाम्रो बाटो यही हो नि, माथि तेह्रथुम हो मेरो होइन।
हिँडेको नि, धेरैचोटि हिँडेको। हाम्रो
ए हजुर।
तेह्रथुमबाट चाहिँ हामी उहाँबाट चाहिँ नुनहरू, के अरे तेल नुनहरू हामी खरिद गर्न आउँथ्यौँ यहाँ।
तेल। ए
अनि ढाकर बोकेर आउँथ्यौँ, अनि उताबाट आउँदा कागती बोकेर आउँथ्यौँ, अनि यहाँबाट चाहिँ नुन बोकेर जान्थ्यौँ।
जानुहुन्थ्यो।
अनि हामी 3 दिन 4 दिन लाएर
3 दिन 4 दिन।
हिँडेको नि यो बाटो। अब हामी यहाँबाट चिउरीबास हुँदै धारापानी, धारापानीबाट माथि के अरे पल्लोपट्टि कटरबास, अनि हुँदै तल फेदी हुँदै हुँदै त्यसरी हुँदै हुँदै हामी माथि
ए सागरी गढीको चिउरीबास, तम्मर,
तम्बरको लुम्बुघाट हुँदै अनि तेह्रथुम ल्याङलुङ जान्थ्यौँ।
डुम्बुघाट। ए म्याङ्लो।
हजुर,
ए 5 दिनमा पुग्नुहुन्थ्यो?
लाग्थ्यो 5 दिन आउँदा जाँदा, आउँदा जाँदा 5 दिन
5 दिन है, आउने जाँदा आउँदा जाँदा। भनेपछि धेरै विकास भएको रहेछ है।
धेरै नै धेरै।
त्यसपछि चाहिँ धरानै बस्नुभयो यहाँहरू?
त्यस पछाडि 48 सालदेखि चाहिँ यता धरान आइयो
48 सालदेखि धरान बस्नुभयो।
रित्तै हिँड्दा आउँदा चाहिँ 2 दिन लाग्थ्यो।
2 दिन लाग्थ्यो?
रित्तैमा चाहिँ। तर हामी कागती बोकेर आउँदा चाहिँ उही 5 दिन चाहिँ लाग्थ्यो।
दुइटै 5 दिन।
हजुर, आउँदा जाँदा कागती बोकेर आउँथ्यौँ।
ए हजुरको ठाउँबाट चाहिँ विशेष कागती बोकेर आउनुहुन्थ्यो। ए हजुरहरूसँगै हो?
हामी दाजुभाइ
दाजुभाइ हो हामी।
सके दाजुभाइ?
मेरो भाइ हो माइला भाइ, अनि कान्छो भाइ चाहिँ खस्यो।
ए
हामी 3 भाइ थियौँ।
ए ए, उहाँ जानुभयो।
बहिनी बहिनी र मेरो श्रीमती हामी चाहिँ घाटमा घुम्न आएको।
ए भनेपछि हजुर धरान बस्नु, हजुर पनि धरानै हो कि हजुर गाउँतिरै?
म चाहिँ
यो मेरो माइला भाइ हो, घुम्न आएको।
गाउँतिरै बस्नुहुन्छ उहाँ चाहिँ, तेह्रथुम।
तेह्रथुम।
ए, भनेपछि यहाँ त धेरै टाढा रहेछ, उहाँ त म पटक पटक आउँछु भन्नुहुन्थ्यो, भनेपछि टाढा रहेछ नि त, त्यस कारणले।
म त आइरहन्छु नि त, म त आइरहन्छु।
ए हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ मानवीर तामाङ हो।
मानवीर तामाङ, तेह्रथुम घुम्नको लागि अहिले जानु भएको छ।
हजुर, तेह्रथुम यहीँ। हजुर, अब भोलितिर फर्किन्छु।
कहिले फर्किनुहुन्छ अब, के के छ? भोलितिर है।
हजुर,
घुम्नको लागि अथवा विशेष काम थियो यहाँ?
विशेष अरू काम थियो, तल काँक्राभिट्टा जाने काम थियो। अनि यसो आज बस्दाखेरि यता अस्ति पनि एकचोटि घुमेको यहाँ, उसो भनेर फेरि कस्तो बन्ने जाने हेर्न जाउँ भनेर यसो हेर्न आएको।
ए, दाजुकोतिर। ए ल, हस्, धन्यवाद यहाँहरूले, धेरै धेरै धन्यवाद।
हवस् हजुर, हवस्, ल, हवस्, हवस्,
घुम्नु होला है त हजुरहरू। हस् ल।
ल।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो तेह्रथुमका पाहुनाहरू, यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क घुम्दै हुनुहुन्थ्यो। अतीतको कुराहरू उहाँहरूले विगतको कुराहरू धेरै सुनाउनु भएको छ। उहाँहरूलाई हामी सदा उच्च सम्मान गर्छौँ, किनकि ती ठाउँ थिए जहाँ ग्रामीण ठाउँ, यो धरान ऐतिहासिक रूपमा फुस्रे बजार, त्यहाँबाट चाहिँ उहाँहरूले नुनको ढाकर बोकेर आफ्नो गाउँघरमा आवश्यक नुन तेल बोकेर चाहिँ जानुहुन्थ्यो भन्ने उहाँहरूले स्मरण गराउनु भएको छ। र पक्कै पनि यो भिडियोबाट हामी ती ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्छौँ र तिनीहरूको लागि अहिले उहाँहरूकै निम्ति एउटा विशेष पार्क पनि बन्दैछ र बन्ने क्रम जारी रहेको छ। बनिसकेपछि पक्कै पनि अझ पनि यसको बृहत रूपमा यसको व्याख्या विश्लेषण सँगसँगै चर्चा परिचर्चा हुनेछ भन्ने हामीले आशा व्यक्त गरेका छौँ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।